नमस्ते तपाईँहरू सबैलाई, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईँहरूको माझमा माल्टा सम्बन्धी फेरि अर्को भिडियो लिएर आएको छु। र स्पेसली माल्टा कसरी अप्लाई गर्ने र भनौँ न हामीले अनलाइनबाट कसरी जब भेटाउन सकिन्छ त्यो बारेमा कुराकानी गर्न म तपाईँहरूको माझमा आजभोलि भिडियोहरू लिएर आउने गरेको छु। र म आजको यस भिडियोमा तपाईँहरूलाई के भन्न चाहन्छु भने अनलाइनबाट हामीले अप्लाई गरिसकेपछि होइन, हामीले approval letter, approval principal letter आउन चाहिँ कति टाइम लाग्छ, हामी त्यसको बारेमा तपाईँहरूमा आजको भिडियोमा म जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। मैले अनलाइनबाट अप्लाई गर्दाखेरि होइन, मैले अप्लाई गरेको ठ्याक्क लगभग 62 डेजपछि होइन, मेरो प्रिन्सिपल लेटर पाएको हुँ। मेरो एउटा साथीको होइन 42 डेजमा पनि आएको थियो। त्यो अब डिपेन्ड पनि हुँदो रहेछ होइन, त्यो कसैको चाँडो कसैको चाहिँ नि ढिलो आउँदो रहेछ मेरो एक्सपिरियन्सले होइन। अनि अर्को कुरा चाहिँ नि के हुँदो रहेछ भने तपाईँहरूको यसको म्याद भनेको खास अब 8देखि 12 हप्ता हो होइन, लगभग 3 महिनाको भित्रमा चाहिँ नि यो आउँछ। यो आउने म्याद भने त्यो नै हो। अब कसैको चाहिँ अलिक ढिला पनि आउन सक्छ, कसैको अलिकति चाँडो पनि आउन सक्छ होइन। त्यसको लागि अब तपाईँहरूले भनौँ न अब कुन बेला अप्लाई गर्नुपर्छ, कुन समयमा अप्लाई गर्नुपर्छ र होइन, त्यो बेला अब त्यहाँ भनौँ न अहिले मान्छेहरू धेरै भयो भने, चाप भयो भने त्यो बेला चाहिँ अलिक टाइम लाग्न सक्छ, नत्र चाहिँ नर्मल्ली तपाईँहरूको अब 1.5 महिनादेखि 2 महिनाको भित्रमा आउँछ। अनि अब यो अप्लाई गरिसकेपछि होइन हामीले अब आफ्नो भनौँ न आइडेन्टिटी माल्टाबाट तपाईँको मोबाइलमा एउटा होइन इमेल आउँछ होइन, त्यो मेल आइसकेपछि अब त्यसबाट हामीले सधैँ ट्र्याक गरेर होइन त्यसबारे हामीले जानकारी लिन सक्छौँ, हाम्रो के भइरहेछ, कसो भइरहेछ, स्ट्याटसहरू होइन, त्यो चाहिँ नि हामीले जानकारी लिन सकिन्छ। त्यसको लागि त्यहाँ अब निश्चित अब चरणहरू हुन्छन् होइन, ती चरणहरू पार गरेर चाहिँ नि हामीले बल्ल पाउने हो। अब सुरुमा तपाईँको डकुमेन्ट सबमिट भइसकेपछि सबमिट देखाउँछ होइन, सबमिट देखाइसकेपछि अब त्यसपछि थर्ड पार्टी देखाउँछ होइन, अनि त्यसपछि चाहिँ तपाईँको इन प्रोग्रेस होइन कसैको देखाउँछ, कसैको सिधै अब रेडी फर फाइनल अप्रुभल भनेर देखाउँछ होइन, यसरी देखाउँछ। यसको प्रोसेस भन्ने यही नै हो। तपाईँहरूलाई म अर्को भिडियोमा होइन फेरि भनौँ न यो यसको बारेमा थप जानकारी लिएर आउनेछु। आजको लागि तपाईँहरूको माझमा एउटा सानो भिडियो राख्ने प्रयास गरेँ होइन। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला। म तपाईँहरूको माझमा बाँकी भिडियोहरू पनि लिएर आउने नै छु। त्यति बेलासम्मको लागि म तपाईँहरूमा छुट्टिन्छु। हवस् त, नमस्ते है त।